ज्यूहरू र आजको वक्ताज्यू लगायत सम्पूर्ण युवाहरूमा ख्रीष्ट अभिवादन, जय मसीह।
जय मसीह।
ज्येष्ठ जवान भाइ बहिनीहरू, तबाला महिमा चढाउन, तबाला धन्यवाद दिन, तबाला
भनेको कुटी पिटी काटी छाटी तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनुहोस्, भाँडो मलाई बनाउनुहोस्। म छु मैलो काट काटेको, सर्वाङ्ग मेरो धुनुहोस्। म छु मैलो काट काटेको, सर्वाङ्ग मेरो येशूलाई हो चिनिराख येशूलाई। जीवन हाम्रो छोटो छ, लामो जीवन येशूमा। जीवन हाम्रो छोटो छ, लामो जीवन येशूमा। बुझिराख आज नै, नत्र भोलि समय छैन। हाम्रो येशू आउनै लागेछ। ओ हाम्रो येशू आउनै लागेछ। मेरो दाजु सुन न, ल बहिनी सुन न, ल दाजु सुन न, ल बहिनी सुन न, येशूको वचन हो, येशूको वचन। आकाशमा त्यो सदा स्थिर रहन्छ। तपाईँको वचन मेरो जिब्रोको निम्ति स्वादिष्ट, मेरो मुखमा महभन्दा पनि अति मिठो छ। तपाईँको वचन मेरो जिब्रोको निम्ति स्वादिष्ट, मेरो मुखमा महभन्दा पनि अति मिठो छ। कारण तपाईँको वचन सनातन अनन्त छ। आकाशमा त्यो सदा स्थिर रहन्छ। कारण तपाईँको वचन सनातन अनन्त छ। आकाशमा त्यो सदा स्थिर रहन्छ। तपाईँको वचन येशूलाई हो चिनिराख येशूलाई। जीवन हाम्रो छोटो छ, लामो जीवन येशूमा। जीवन हाम्रो छोटो छ, लामो जीवन येशूमा। बुझिराख आज नै, नत्र भोलि समय छैन। हाम्रो येशू आउनै लागेछ। ओ हाम्रो येशू आउनै लागेछ। मेरो दाजु सुन न, ल बहिनी सुन न, ल दाजु सुन न, ल बहिनी सुन न, येशूको वचन हो, येशूको वचन। येशू तपाईँ भर्नुहोस् मेरो येशू तपाईँ भर्नुहोस्, मेरो शिर झुकाउँदछु। येशू तपाईँ उचालिनुहोस्, दिन त केही छैन। येशू मेरो, दिन त यही सक्छु। आराधना त केही छैन। येशू मेरो, दिन त यही सक्छु। आराधना।
हामीलाई सृजना भयो परमेश्वर पिता।
हालेलुया।
सृष्टिको उत्तम सृष्टि गर्नुभयो हामीलाई। हाम्रो यो तुच्छ हृदयहरू परमेश्वर तपाईँको माझमा ल्याएको छ।
हालेलुया।
साँच्चै नै हामीले कतिचोटि तपाईँको विरुद्ध कति घिनलाग्दो कामहरू गरेका छौँ परमेश्वर पिता।
हामी यतिका जना इटहरीभरिका जवानहरूलाई भेला गरिकन प्रभु, तपाईँ परमेश्वरलाई धन्यवाद दिने अवसर दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ।
सञ्चालिकाज्यूलाई धन्यवाद दिन चाहन्छु र म हजुरहरूको माझमा याकूब 5को 7देखि 12सम्म पाठ गर्नेछु। यहाँ यसरी लेखेको छ, यसकारण भाइ हो, प्रभुको आगमन नहुन्जेल धैर्य धारण गर। हेर, भूमिको बहुमूल्य फसलको आशा राखेर किसानले अघिल्लो र पछिल्लो वर्ष नहुन्जेल धैर्य धारण गरेर पर्खिरहन्छ। तिमीहरूले पनि धैर्य धारण गर अनि हृदयलाई स्थिर गराऊ, किनकि प्रभुको आगमन नजिकै छ। भाइ हो, एउटाले अर्काको विरुद्धमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकामै हुनुहुन्छ। भाइ हो, कष्ट भोग र धैर्यको उदाहरण कस्तो हुनुपर्ने हो, सो प्रभुको नाउँमा बोल्ने अगमवक्ताहरूलाई हेर। हेर, धैर्य धारण गर्नेहरूलाई हामी त्यहाँ धन्यका भन्छौँ। तिमीहरूले अय्यूबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ। मेरो भाइ हो, सबै कुराभन्दा पहिले स्वर्गको वा पृथ्वीको अथवा अरू कुनै कुराको शपथ नखाऊ, तर दोषी नठहरिनलाई तिमीहरूको हो चाहिँ हो र होइन चाहिँ होइन होस्। धन्यवाद सबैलाई। जय मसीह।
हुनुहुन्छ। आमेन।
आमेन।
हितोपदेश 4को 1देखि 14सम्म। बुद्धि अति श्रेष्ठ हो। हे मेरो छोराहरू हो, आफ्नो बुवाको अर्ती सुन, यसमा ध्यान देऊ र समशक्ति प्राप्त गर। म तिमीहरूलाई उत्तम शिक्षा दिन्छु, यसकारण मेरो अर्तीलाई नत्याग। जब म आफ्नो बुवाको घरमा एक ठिटो थिएँ, कैली अवस्थाको म मेरो आमा र मेरी आमाको एकमात्र छोरो, उहाँले मलाई शिक्षा दिनुभयो र भन्नुभयो, तेरो पुरा हृदयले मेरो वचन पक्रिराख, मेरो आज्ञाहरू पालन गर र तँ जिउनेछस्। बुद्धि प्राप्त गर, समशक्ति प्राप्त गर, मेरो वचनहरू नबिर्सी र तिनीहरूबाट तर्केर नजा। बुद्धिलाई नत्याग र त्यसले तँलाई सुरक्षित राख्नेछ। त्यसलाई प्रेम गर र त्यसले तँमाथि हेरचाह गर्नेछ। बुद्धि अति श्रेष्ठ हो, त्यसैले बुद्धि प्राप्त गर। तँसँग भएका सबै कुराले मूल्य चुकाउनु परे तापनि समशक्ति प्राप्त गर। त्यसलाई कदर गर र त्यसले तँलाई उच्च पार्नेछ। त्यसलाई अलग र त्यसले तँलाई आदर दिनेछ। त्यसले तेरो शिरमा अनुग्रहको माला पहिराइदिनेछ र महिमाको शिरपेच प्रदान गर्नेछ। सुन, सुन हे मेरो छोरा, मैले भनेको कुरा ग्रहण गर र तेरो जीवन दीर्घायु हुनेछ। म तँलाई बुद्धिको बाटो सिकाउनेछु र ठिक बाटोमा डोर्‍याउनेछु। तँ हिँड्दा र तेरो पाइलाहरू अड्किने छैनन् र दगुर्दा लडबडिने छैनन्। अर्तीलाई समातिराख, त्यसलाई उम्कन नदे, त्यसलाई राम्ररी पालन गर र किनभने त्यो तेरो जीवन हो। दुष्टको मार्गमा खुट्टा नहाल अथवा दुष्ट मानिसहरूको चालमा नहिँड। आमेन।
आमेन।
अघि बोली, वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। आमेन। एक छ नठानोस् भनेर हाम्रा जवान छोराछोरीहरूलाई चाहिँ परमेश्वरको वचनले भन्दछ, हो कि होइन? हामी सबै जवानहरू छौँ, जवानीहरू छौँ, तर पनि फेरि यो वचन बोल्नु पायो भन्दामै उहाँ चाहिँ जवानी नभइकन यो उमेरमा पुग्नुभयो कि क्या हो भन्दै हुनुहुन्छ होला जवान छोराछोरीले, होइन? तर म पनि जवानी थिएँ एक समयमा, होइन? जवानी जीवन पार गरेर नै म पनि यो अवस्थामा अहिले 51, 50, 51 वर्षमा हिँडिरहेकी छु, होइन? तर त्यो जवानी अवस्थामा म अरू मानिसहरूले चाहिँ तपाईँ र मलाई चाहिँ विश्वासी रहेछ भन्ने कुराहरू चाहिँ देख्न सक्छ। आमेन।
आमेन।
मैले एक ठाउँ गइरहेको थिएँ, अनि त्यो ठाउँमा जाँदै गर्दाखेरि चाहिँ त्यो ठाउँमा चाहिँ एकदमै इसाईहरूले चाहिँ देख्नै नसक्ने क्या त्यो ठाउँ चाहिँ। अनि त्यो ठाउँमा गएँ म, त्यहाँ जाँदाखेरि चाहिँ धेरैजना अगुवा लिडरहरू चाहिँ त्यो ठाउँबाट सर्र भएर गइसकेको थियो। अनि त्यो ठाउँमा चाहिँ अगुवा लिडरहरू चाहिँ अडिनै नसक्ने है, अडिनै नसक्ने। अनि एकदमै त्यो ठाउँमा चाहिँ बदनाम भएको, इसाईहरूको बदनाम भएको। अनि त्यो ठाउँमा चाहिँ सुसमाचार प्रचार गर्नै नसक्ने। देख्यो कि यत्रो गोरुले जवान जवानीहरू आकर्षण हुन्छ, चर्चमा आउन सक्छ। जवान जवानीहरूले कलेजमा, स्कुलमा, होइन, विभिन्न ठाउँमा गएको ठाउँमा साथीहरूलाई तपाईँ र मेरो जीवनशैली देखेर, तपाईँ र मेरो बोलीचाली देखेर, तपाईँ र मेरो व्यवहार देखेर चाहिँ जवानहरू चाहिँ चर्चमा ल्याउन सक्छौँ जवान जवानीहरूले। आमेन। आज तपाईँ र मेरो जीवनशैली, आज हामी जवान जवानीहरूको जीवनशैली कस्तो छ त भनेर तपाईँ र मेरो अगाडि चाहिँ प्रश्नवाचक चिन्ह। नसक्ने यत्रो यत्रो डन्टाहरूले पाए, जसले पाए त्यसले हिर्काउने बाबुआमाहरू नै हुन्छ नि, हुन्छ कि हुँदैन?
हुन्छ।
त्यस्तो खालको बाबुआमालाई पनि छोराछोरीले माया गरेर, प्रेम गरेर चाहिँ के गर्नुपर्छ? जित्नुपर्छ। आमेन। जित्नुपर्छ। पहिला हाम्रो पालोमा बुवा हजुर भनेपछि हामी एकदम डरले थुर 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 हुन्थ्यौँ। आमा हजुर भनेपछि, आमा बुवा हजुर भनेपछि डरले थुर, एकदमै आदर इज्जत, बुवा आमालाई एकदमै सम्मान गर्ने। बुवा आमा आउनु भएपछि हामी कसरी चाहिँ सबैले तपाईँ र तपाईँ जवान जवानीहरूको जीवनलाई देखेर चाहिँ वाउ, कति राम्रो फल्ना चर्चको जवान भाइ, कति असल जीवन जिएको फल्ना चर्चको जवानी बहिनीले।